जय श्री राधेश्याम। समादरणीय भक्त सज्जन महानुभाव, यहाँहरू सबैलाई धर्मदीप युट्युब च्यानलमा हार्दिक स्वागत एवं सम्मान गर्न चाहन्छु। म दिनेश दाहाल। यहाँहरू सबैजना आराम कुशल मङ्गल हुनुहुन्छ होला भनी मङ्गल कामना गरिरहेको छु। हजुरलाई आज अत्यन्त सुन्दर महत्त्वपूर्ण हामी हिन्दू धर्मावलम्बीहरूको अत्यन्त सुन्दर पर्व, जसलाई हामीले मातातीर्थ औँसी पनि भन्दछौँ, आमाको मुख हेर्ने दिन पनि भन्दछौँ र मातृ सम्मान गर्ने अवसर, मातृ सम्मान दिवस पनि भन्न चिन्दछौँ। त्यो सुन्दर पर्वको बारेमा अत्यन्त महत्त्वपूर्ण भिडियो सामग्री लिएर आएको छु। अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनुहोला, मन परेमा लाइक, कमेन्ट र सेयर गर्न पनि नबिर्सिनुहोला भन्दै भिडियो प्रारम्भ गरौँ। 2082 सालमा कहिले पर्न गएको छ यो मातातीर्थ औँसी, त्यसको बारेमा भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला। विक्रम सम्वत 2082 साल वैशाख महिनाको 14 गते आइतबारको दिन यो शुभ पर्व पर्न गएको छ। अङ्ग्रेजी समय अनुसार 2025 अप्रिल 27 तारिकको दिन मातातीर्थ औँसी पर्न गएको छ। अब दर्श श्राद्ध पनि यसै दिन पर्न गएको छ। हलो बार्ने, निसी बार्ने, निसी बार्ने भनेको रात्रिमा भोजन नगर्ने, जसका माता पिताहरू हुनुहुन्न उहाँले रात्रिमा भोजन नगर्ने। हलो बार्ने भनेको खेत जोत्ने आदि काम नगर्ने औँसीको दिन भन्ने हो। त्यस्तो प्रकारले सबै यो सुन्दर पुण्य पर्व माताजी आदिलाई सम्मान गर्ने, माताप्रतिको भाव दर्शाउने। आमा शब्दको अर्थ अत्यन्त व्याप्त छ, ठुलो छ। आमा शब्दमा कविहरूले अनेकौं कविता लेखे पनि त्यो आमा शब्दको जुन भाव छ त्यो कविताले पनि वर्णन गर्न सक्दैन। त्यो ठुलो रहेको छ आमा। हाम्रो शास्त्रले माता दिदीबहिनीहरूलाई, आमाहरूलाई ठुलो दर्जा, ठुलो सम्मान प्रदान गरेको छ। त्यस कारणले गर्दा वर्ष दिनमा एकपटक हामीले यो मातातीर्थ औँसी भनेर पुकार्दै स्मरण गर्दै गर्दै माता आदिको सम्मान गर्ने गर्दछौँ। अब यस दिन के गर्ने भनेर भन्दाखेरि वैशाख महिना परेको छ, अत्यन्त सुन्दर महिना। भगवान सूर्यनारायण मेष राशिमा हुनुहुन्छ। वैशाख मास महात्म्य पनि वैशाख महिनामा तीर्थ स्नानको बडो ठुलो महत्त्व बताइएको छ। औँसीको दिनै प्रातःकालमा उठ्नुहोला, नजिकै रहेका तीर्थ आदिमा जानुहोला, नदी आदिमा, गण्डकी आदि, कौशिकी आदिमा जानु। तर अब टाढा छन्, जान सकिएन, स्वास्थ्यले गर्दा जान सकेन, टाढा भएको अस्वस्थताले गर्दा जान सकेन भने पनि गङ्गाजल ल्याएर घरमा राख्नु भएको होला, त्यही जल आफ्नो स्नान गर्ने जलमा मिसाउनुहोला। आफ्ना सम्पूर्ण तीर्थ देशमा रहेका तीर्थ आदिको स्मरण गर्दै गर्दै, हे कौशिकी, हे बागमती, हे नारायणी, मेरो शरीरमा जे जति पाप छन् सबै पखालिदिनु होला भने सबै तीर्थलाई स्मरण गर्दै स्नान गर्ने। त्यसपछि हुनुहुन्छ भने आफ्नो माताको समक्ष नजिकै हुनुहुन्छ भने माताजी भएको घरमा, माताजी भएको ठाउँमा जाने र माताजीको सेवा गर्ने, माताजीको चरण धुने, माताजीलाई पूजा आराधना गर्ने, माला लगाउने, आरती गर्ने, पूजा गर्ने, माताजीलाई मनपर्ने मिष्टान्न आदि, वस्त्र अलङ्कार आदि समर्पण गर्ने र यस्तो प्रकारले माताजीको पूजा गर्न सकिन्छ आमाहरूको। अब शास्त्रले माता भनेर पाँचवटा मातालाई विशेष प्राथमिकता दिएको छ, बनिएको छ। राजपत्नी, गुरु पत्नी, मित्र पत्नी तथैव च पत्नी माता स्वमाता च पञ्चैते मातर स्मृत भनिन्छ। राजपत्नी, राजाको पत्नी भनेको महारानीलाई पनि माता समानको दर्जा दियो। गुरु पत्नी, गुरु आमालाई पनि, मित्र पत्नी, साथीको पत्नीलाई पनि, त्यसपछि पत्नी माता, आफ्नो पत्नीको माता यानि कि सासु आमालाई र स्वमाता भनेको आफ्नो आमालाई, यिनीहरूलाई माताको दर्जा दिएको छ। र अरू पनि धेरैवटा माता हुन्छ। हामीले भन्छौँ गौ माता, पृथ्वी माता, कौशिकी माता, गण्डकी माता, यी सबै माताहरू हुन्। उनीहरू सबैको हामीले सम्मान गर्न जान्नु पर्दछ, सम्मान भाव प्रकट गर्नुपर्दछ। अब गौ मातालाई विभिन्न प्रकारका मिष्टान्न वस्तु, जसको मातापिता हुनुहुन्न, अब जस्तो मातापिताले यस धरालाई छोडेर परमधाम गइसक्नु भएको छ भनेदेखि यस्तै गौ माताको सेवा गर्ने, पृथ्वी माताको सेवा गर्ने र वृद्ध आश्रममा गएर उहाँ रहनुभएका, जसका पुत्रलाई गुमाउनुभएका, जसका पुत्र आदिले मातापितालाई त्याग गर्नुभएका त्यस्ता मातापिताहरू वृद्धाश्रममा हुन्छन्, त्यहाँ गएर पनि मातापिता नहुनेले सेवा भोजन आदि प्रदान गरेर अन्न वस्त्र आदि दान गर्न सक्नुहुनेछ। अब अझ मातापिता नहुनेहरूले चाहिँ यस दिन श्राद्ध गर्नुपर्दछ, तर्पण पिण्डदान आदि गर्नुपर्दछ, सिधा दान आदि जे सम्भव हुन्छ गरिब दुखीलाई अन्न वस्त्र आदि दान गर्न पनि आफ्नो माता पिताको स्मरण गर्न सकिन्छ। अब आफू बाल्यकाल हुँदैखेरि मातापिता बित्नुभयो, मातापिताको स्मरण छैन भने पनि गौ माताको सेवा गरेर भए पनि र अन्य अन्य माताहरूमा पनि आफ्नै माताको कल्पना गरेर पनि हामीले पूजा आराधना गर्न सक्दछौँ। माता यति ठुलो महत्त्व छ आमाको। आमाको महत्त्व बडो सबै शास्त्र धर्मशास्त्र आदिले बताइएका छन्। अझै शास्त्र त विभिन्न प्रकारले मुक्त कण्ठले वर्णन गरिएको छ माताको बारेमा। कुपुत्रो जायेत क्वचिदपि कुमाता न भवति। बरु आफ्नै गर्भबाट जन्माएका पुत्र पुत्री छोरा छोरी कुपुत्र हुँदछन्, तर क्वचिदपि कुमाता न भवति, तर कुमाता कहिले पनि हुनुहुन्न। त्यस कारणले गर्दा त्यस्ता माताहरू हुनुहुन्छ। ती सबै माताहरूलाई स्मरण गर्ने, विशेष गरी आफूलाई जन्मदाता, कर्मदाता, शिक्षादाता त्यस्ता सम्पूर्ण माताजीहरूको स्मरण गर्ने हामीले यो धर्मशास्त्रले हाम्रो धर्म कति सुन्दर छ माताजीहरूको सम्मानको लागि। यो भनेको स्त्री जातिहरूको सम्मान हो, माता दिदीबहिनीहरूको लागि एउटा सम्मानको दिवस पनि हो। हाम्रो धर्मशास्त्रले ठुलो महत्त्व दिएको छ आमाहरूलाई। सुरुमा आमाजीहरूको यस्तो प्रकारले माताजीहरूलाई हामीले सम्मान भाव प्रकट गर्न चाहन्छौँ। शास्त्रले भन्दछ यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता। जहाँ नारीको पूजा हुँदछ त्यहाँ देवताहरू पनि रमाउनु हुँदछ। त्यस कारणले गर्दा हामीले घर घरमा नारी भनेको आफ्नी श्रीमती, आफ्नी बहिनी, आफ्नी दिदी, आफ्नी माताजीलाई सम्मानपूर्वक व्यवहार गर्नुपर्छ। त्यसै कारणले गर्दा यो दिवस एउटा मातृ सम्मान दिवस पनि हो। यसमा केवल पुण्य प्राप्त गर्नको लागि गएर श्राद्ध गरेर मात्र पुण्य प्राप्त हुँदैन, आफ्नो घरमा रहेका माता दिदीबहिनीको सम्मान पनि यस दिन गर्न हामीले जान्नुपर्दछ। त्यस कारणले गर्दाखेरि यो अत्यन्त पुण्य पर्व, शुभ पर्व हाम्रो घर आँगन दैलोमा आइसकेको छ। हामीले मातापिता हुनेले मातापिताको सेवा गरेर पूजा आराधना गरेर हामीले यो पर्व मनाउँछौँ। नहुने आजले अब श्राद्ध आदि गरेर तीर्थमा गएर तीर्थ श्राद्ध आदि गरेर पनि आफ्ना मातापिताको स्मरण गरेर उहाँहरूको वैकुण्ठ वास होस्, गोलोक वास होस् भन्ने मङ्गल कामना हामीले गर्न सक्दछौँ, हैन। माता यस्तो हुन्छ र माता साथै र आफू जन्मेको ठाउँलाई एकै समान र शास्त्रले बताइएको छ। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। जननी र जन्मभूमि भनेको स्वर्गभन्दा पनि महान हो। त्यो स्वर्ग मिथ्या छ आमाको काखको अगाडि, आमाको प्रेमको अगाडि त्यो स्वर्ग पनि मिथ्या छ। जुन त आमाको छत्र छायामा, माताजीको छत्र छायामा हुर्केको बालकलाई, त्यो व्यक्तिलाई स्वर्ग पनि मिथ्या लाग्दछ। त्यस्ती ठुली हुन्छन् माताको कृपा, माताको अनुकम्पा प्राप्त गर्यो भने जो कहिले पनि सरल तरिकाले आफ्नो जीवनयापन सुन्दर ढङ्गले गर्न सक्दछ। हामीले कतिले आफूले आफ्नो माताको अनुहार नदेखाइकन माताजीहरू जानुभएको हामी कति घटना छ, उहाँहरूलाई माताको ठुलो खड्को मनमा बसिरहेको हुँदछ। यस दिनको दिन श्राद्ध आदि गरेर पनि आफ्नो माता आदिलाई स्मरण गर्न, सम्झिन हामीले सक्दछौँ। यस दिन गर्नुपर्ने कर्म धेरै छन्। औँसीको दिन, तीमाथि एउटा वैशाखको महिना छ। यस दिन सम्पूर्ण पितृहरूलाई स्मरण गरेर पितृको आशीर्वाद पाइयो भने यो जीवन सफल बन्दछ। त्यसै कारणले गर्दा स्मरण गर्ने भएका माता, आफ्ना माता पिताजी हुनुहुन्छ भने उहाँहरूको सम्मान गर्ने, सम्मान भाव प्रकट गर्ने, पूजा आराधना आदि गरेर यस्तो प्रकारले हामीले मातातीर्थ औँसीलाई, यो आमा उत्सवलाई, यो मातृ उत्सवलाई हामीले सुन्दर ढङ्गले मनाउन सक्दछौँ, हैन। यस्तो प्रकारले माताजीहरूको यो ठुलो दिन छ। यदि जबसम्म माताजीहरू रहनुहुन्छ यो संसारमा, जबसम्म स्त्री जाति छन् तबसम्म मात्र संसारको सृष्टि चलायमान हुँदछ। यो सृष्टि चलाउने पनि एक अर्कामा अब यो हामी हाम्रो सन्तति आदि बढ्दै जाने पनि उहाँहरूकै साथ, उहाँहरूकै सहयोगले गर्दा मात्र हामीले यो फल प्राप्त गर्न सक्दछौँ। भन्दै भन्दै सम्पूर्ण माताजीहरूको श्री चरणमा शतदण्डवत नमन प्रणाम गर्दै यो आफ्ना माताजीहरूलाई सम्मान प्रकट गर्नुहोला, भाव प्रकट गर्नुहोला। उहाँको पूजा आराधना सेवा माताजीहरूको आजको दिन मात्र सेवा गर्न हुँदैन, प्रत्येक दिन वर्षको एक दिन सेवा गरेर अरू दिन अपहेलना गर्ने भन्ने हाम्रो शास्त्रले बताएको छैन। प्रत्येक दिन यस दिनलाई विशेष प्रकारले गरे पनि अरू दिनमा पनि विशेष प्रकारले माताजी आदिको सेवा पनि गर्नुपर्दछ। यस दिन विभिन्न प्रकारका तीर्थमा मेला आदि लाग्ने गर्दछन्।
माता तीर्थ कुण्डमा ठुलो मेला लाग्दछ, हामी त्यहाँ पनि गएर दर्शन, स्नान, सिधा तर्पण, पिण्ड आदि दान गर्न सक्दछौँ। अनि यस्तो प्रकारले माता आदिको, आफ्ना आमा आदिको पूजा आदि गरेर हामीले मातातीर्थ औँसीलाई भव्य रूपमा सुन्दर ढङ्गले सेवा गरौँ, सेवा गरेर हामीले मनाउन सक्दछौँ। यिनी आदि प्रसङ्ग हजुरहरूलाई जानकारी गराउँदै गराउँदै माताजीहरू सम्पूर्ण माताहरूको श्री चरणमा दण्डवत नमन प्रणाम गर्दै यहाँहरू सबैलाई मातातीर्थ औँसीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै गर्दै बिदा हुन चाहन्छु। हवस्, धन्यवाद। राधे राधे।